राजाहरूको पहिलो पुस्तक अध्याय 6। सोलोमनले मन्दिर निर्माण गरेका। इजरायलीहरू मिश्र देशबाट निस्केर आएका 480औं वर्षमा सोलोमनले इजरायलीमाथि राज्य गरेका चौथो वर्षको जीव अर्थात् दोस्रो महिनामा तिनले परमप्रभुको मन्दिर बनाउन सुरु गरे। परमप्रभुको निम्ति सोलोमन राजाले बनाएको मन्दिरको लम्बाइ 60 हात, चौडाइ 20 हात र उचाइ 30 हात थियो। मन्दिरको मुख्य सभा कक्षको सामुको दलान मन्दिरको चौडाइभरि फैलिएको थियो, अर्थात् 20 हात चौडा थियो। मन्दिरको अघिल्तिर त्यो 10 हातसम्म निस्केको थियो। तिनले मन्दिरको छाना मुनिका साँगुरा झ्यालहरू बनाए। मुख्य सभा कक्ष र भित्री पवित्र स्थानको विपरीत तिनको भवनका चारैपट्टि भित्तासँगै गाँसेका कोठाहरू बनाए। सबैभन्दा मुनिका तलाको चौडाइ 5 हात थियो, बीचका तलाको चौडाइ 6 हात र तेस्रो तलाको चाहिँ 7 हात थियो। तिनले मन्दिरका चारैपट्टि बाहिरतिर मन्दिरको भित्तामा केही नघुसाउन् भनी पालीहरू बनाए। मन्दिर बनाउँदा ढुङ्गाको खानीमै तयार गरिएका टुक्राहरू मात्र प्रयोग गरिए। घन वा छिनु वा कुनै किसिमका फलामका औजारको आवाज पनि मन्दिर निर्माण गर्ने ठाउँमा सुनिएन। सबैभन्दा तल्लो तलाको द्वार मन्दिरको दक्षिणपट्टि थियो। त्यहाँबाट बीचको र माथिल्लो तलामा जानलाई सिँढी थियो। यसरी दलिन र देवदारूका फल्याकहरूबाट त्यसको छाना बनाएर तिनले मन्दिर सिद्ध्याए। तिनले मन्दिरका चारैतिर ससाना कोठाहरू बनाए। प्रत्येक कोठा 5 हात अग्लो थियो र मन्दिरसँगै देवदारूका काठका सत्तरीले जोडिएका थिए। तब परमप्रभुको यो वचन सोलोमन कहाँ आयो, तैँले बनाइरहेको यस मन्दिरको विषयमा चाहिँ यसो हुन्छ, यदि तैँले मेरा उर्दीहरू पालन गरिस् र मेरा विधिहरू बमोजिम गरिस् भने र मेरा सबै आज्ञाहरू पालन गरिस् भने मेरो यो प्रतिज्ञा तँद्वारा म पूरा गर्नेछु, जो मैले तेरो पिता दाउदसँग गरेको थिएँ, र म इजरायलको बीचमा रहनेछु र मेरो प्रजा इजरायललाई म त्याग्ने छैन। यसरी सोलोमनले परमप्रभुको मन्दिर बनाएर सिद्ध्याए। तिनले मन्दिरको भुइँदेखि दलिनसम्म भित्रपट्टिका भित्ता देवदारूका फलेकहरूले मिलाएर भरिदिए। मन्दिरभित्र पछाडिपट्टि तिनले भुइँदेखि दलिनसम्म देवदारूका फलेकहरू मिलाएर 20 हात लामो भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थान बनाए। त्यसको अघिल्तिरको मुख्य सभा कक्ष 40 हात लामो थियो। मन्दिरका भित्रपट्टिको देवदारूको काठमा चाहिँ फक्रेका फूल र लौकाका बुट्टा कुदिएका थिए। ती सबै देवदारूका थिए। ढुङ्गा एउटै पनि देखिँदैन थियो। मन्दिरको भित्रपट्टि परमप्रभुका करारको सन्दुक राख्नलाई तिनले त्यो भित्री पवित्र स्थान तयार पारे। यो भित्री पवित्र स्थान 20 हात लामो, 20 हात चौडा र 20 हात अग्लो थियो। तिनले त्यसलाई कञ्चन सुनले मोहोरे र देवदारूको वेदी पनि मोहोरे। सोलोमनले मन्दिरको भित्री भाग कञ्चन सुनले ढाके र सुनले मोहोरिएको भित्री पवित्र स्थानको सामुन्ने तिनले सुनका सिक्रीहरू झुन्ड्याएर बढाए। यसरी तिनले भित्री भाग जम्मै सुनले मोहोरे। भित्री पवित्र स्थानमा भएको वेदी पनि तिनले सुनले मोहोरे। भित्री पवित्र स्थानमा तिनले भद्राक्षको काठबाट दुईवटा करूब बनाए। प्रत्येक करूब 10 हात अग्लो थियो। पहिलो करूबको एउटा पखेटा 5 हात लामो थियो र अर्को पनि 5 हात लामो थियो। एउटा पखेटाको टुप्पादेखि अर्को पखेटाको टुप्पासम्म 10 हात थियो। दोस्रो करूबको नाप पनि 10 हात थियो, किनकि ती दुई करूबहरू कद र आकारमा एकै थिए। प्रत्येक करूबको उचाइ 10 हात थियो। तिनले ती करूबहरूलाई मन्दिरको भित्री कोठामा राखे। तिनीहरूका पखेटा चाहिँ बाहिरतिर फैलिएका थिए। एउटा करूबको एउटा पखेटाले एकापट्टिको भित्तालाई र अर्को करूबको एउटा पखेटाले अर्कोपट्टिको भित्तालाई छुन्थे र तिनीहरूका अर्का पखेटाहरू चाहिँ कोठाको बीचमा छुन्थे। तिनले ती करूबहरूलाई सुनले मोहोरे। मन्दिरका चारैपट्टिका भित्री र बाहिरी कोठाहरूका सबै भित्ताहरूमा तिनले करूबहरू, खजुरका बोटहरू र फक्रेका फूलहरूका बुट्टा कुँदेर बनाए। तिनले मन्दिरका भित्री र बाहिरी दुवै कोठाहरूका भुइँ पनि सुनले मोहरे। भित्री पवित्र स्थानको द्वारको निम्ति तिनले पाँचपट्टिका थाम भएका भद्राक्षको काठका ढोकाहरू बनाए। अनि ढोकाहरूमा तिनले करूबहरू, खजुरका बोटहरू र फक्रेका फूलहरूका बुट्टा कुँदेर बनाए र करूबहरू र खजुरका बोटहरू चाहिँ पिटेका सुनले मोहरे। त्यस्तै गरी तिनले मन्दिरको मुख्य सभा कक्षका द्वारको निम्ति भद्राक्षको काठका चारपट्टिका थामहरू बनाए। तिनले खोपिल्टामा घुम्ने दुई खापा भएका सल्लाका दुईवटा ढोका बनाए। तिनले तिनमा करूबहरू, खजुरका बोटहरू र फक्रेका फूलहरूका बुट्टा कुँदेर बनाए र ती बुट्टा सुनले बराबर मोहरे। अनि तिनले भित्री चोक काटेका ढुङ्गाका तीन लहर गरी र देवदारूका काठका 70को एक लहर गरी बनाए। चौथो वर्षका जीव महिनामा परमप्रभुका मन्दिरको जग बसालियो। 11औं वर्षको बुल महिना अर्थात् आठौं महिनामा त्यसको निर्देशन अनुसार सबै विवरण बमोजिम मन्दिर बनाई सिद्ध्याइयो। त्यो निर्माण गर्न तिनलाई 7 वर्ष लाग्यो।